ओके या।
यहाँ यो सब के भइरहेको छ? किन मान्छेहरू जनावर जस्तै एकअर्काको पछि परिरहेको छन्?
यस्ता सुरुङहरूभित्र धेरै चमेराहरू हुन्छन्।
नेपाली फिल्म अन्ना शर्मा।
बाटो फैलेको हुनुपर्छ।
जेसुकै होस्, यिनीहरू बाहिर निस्क्यो भने दुनियाँ खतम हुन्छ।
राइट राइट, नेपालमा पनि यस्तो यस्तो टाइपको मुभीहरू बन्न लाग्यो क्या अब त यार।
यसले हामीलाई छोड्दैन।
अब के गर्ने?
लड्ने।
ओ, अनुप विक्रम शाही एन्ड हाम्रो जवानवाला भिलेन पनि यसरी आर्मी देखिनु भएको छ कि।
होइन, हामीले उसलाई सक्दैनौँ।
राइट, तर गुसबम्स दिएको छ। टनल 26 होइन, अक्टोबर 26मा आउने रहेछ चलचित्र होइन। जे होस् यार, टनेल 26 आना शर्माको जुन एनाउन्समेन्ट अगाडि भएको थियो, मैले त्यतिखेर पनि त्यो पोस्टरको पनि मैले केही अपडेटहरू दिएको थिएँ। सो फाइनली हिजो मात्रै यो टिजर रिलिज भएको रहेछ, अहिले भर्खरै मैले हेरेँ। सो यार, एकदम बबाल है। हामीले जुन यो टनेल टाइपको मुभीहरू एकदम धेरै चाइनिज मुभीहरू, हङकङ होइन, कोरियन मुभिजहरू होइन, जस हलिउडतिर बलिउडतिरको हामीले एकदम धेरै हेरिरहेका छौँ। सो आफ्टर त्यताको हेरिसकेपछि हाम्रो पनि नेपालमा पनि यो टाइपको चलचित्र हेर्न पाइयोस्, चाहे त्यो अब कपी टाइपकै किन नहोस् होइन, किनकि अब टनेल भन्ने बित्तिकै एउटै तरिकाको स्टोरी हुन्छ धेरै जसो होइन। अब त्यहाँभित्र अब एउटै हुनाले धेरै स्टोरी बनाउन मिल्दैन पनि होला, त्यही भएर त्यही टाइपको स्टोरीहरू देखाइरहेको छ। जे भने मैले स्टोरीतिर गइनँ, तर यो तरिकाको नेपालमा पनि चलचित्र बनाउन एउटा प्रयास गर्नुलाई नै म एकदम धेरै रेस्पेक्ट गर्न चाहन्छु है। So Anna Sharma, you looking so cute always होइन, मलाई एकदम धेरै मनपर्ने एक्ट्रेस। सो एकदम धेरै दामी देखेको छ मान्छे अनुसार, जस्तो मैले चाहिँ चाइनिज होइन, अर्कै देशको जस्तो लाग्छ कि यसो लुक्सहरू पनि। सो त्यही टाइपको त्यहाँमाथि हाम्रो चाइनिज एक्टर्सहरू पनि मिक्स हुनुभयो रहेछ, भुटानी एक्टर्सहरू होइन। सो अनुप विक्रम शाहीलाई देखाइएको छ एकदमै हेभी वेट रोलमा, अनि साथमा हाम्रो जवानवाला होइन, जवानबाट चिनेको हामीले जुन त्यो जुन आर्मीवाला हुनुहुन्थ्यो नि त, उहाँलाई पनि देखिएको छ। त्यो हाम्रो के अरे एउटा मोटे मोटे हुनुहुन्छ नि यस्तै जुम्बीवाला मुभिजहरूमा के, हङकङको मुभी हो कि केमा के, कस्तो नाग यार गाइस भनिदिनु त, मैले भन्न खोजेको पेटमा खा मुखमा खाएन भने जस्तो भयो कि। जुम्बीको मुभीमा के जो मोटे मोटे के जुन चाइनाको हो कि कताको हिरो हुनुहुन्छ त उहाँ जस्तै क्यारेक्टरमा आउनुभएको रहेछ। So I'm so excited for this movie है। आउने अपकमिङ डेट्सहरूमा के के अपडेटहरू आउँछ म लिएर आउनेछु हजुरहरूसँग। सो thanks for watching. जय नेपाल, जय नेपाली चलचित्र।